डाइरेक्टली निकाले चाहिँ भन्दिनँ म है, तर मेरो मनमा चाहिँ अब प्रदेशले फाइदा चाहिँ दिँदैन, आजको दिनमा दिएन भने मलाई परिसकेको छु। त्यो त त्यो भन्नु। सो प्रदेशबाट खेद्छु सरकारलाई भन्ने कुरै छैन। अब यहाँ माथि अपोजिसन रोल राम्रो छ, यिनी माथि खेलेका छन्। खास गरिकन चाहिँ नि हर्क साम्पाङ ग्रुपले खुब राम्रो रोल खेलेको छ। साँच्ची भन्दा मेन अपोजिसन उही नै भने पनि हुन्छ। कङ्ग्रेस र कम्युनिस्टको त लिप सिम्पथी हो, तल न्यार न्यार गर्छन्, माथि अप्पर हाउसमा सबै कुरा पास गर्छन्, डिबेट पनि छैन। अध्यादेश यिनले पास गर्छन्, माथि कमसेकम डिबेट गरेर कुनै त कुनै अध्यादेश फर्काएको पनि हामी हेर्न पाउनु पर्थ्यो नि, त्यो पनि कहीँ पनि छैन। मतलब मिलोमितो छ यहाँ, कम्प्लिट मिलोमितो छ। पार्टीहरू अहिले कहाँ ढुकेर बसेका छन् भनेदेखि अपोजिसनहरू गिद्ध भएर बसेका छन्। कुन बेला राष्ट्र स्वतन्त्र पार्टी फुट्छ, फुट्ने बित्तिकै मिलिजुली सरकार हुन्छ, हाम्रो के पोजिसन त्यहाँ पाउँछ भनेर अहिले सबैलाई पछि यी पार्टीवाला हुन्, बुझेका छन् पार्टीमा जब झगडा पर्छ के हुन्छ, यिनले पास सकेसम्म यिनलाई फुटाउन नै खोज्छन्, तर त्यो पनि गर्न पर्दैन। राष्ट्र स्वतन्त्र पार्टी भित्रैबाट आफै नै फुटमा गइसकेको छ। त्यसैले आर थर्ड रवैया चाहिँ उनको चाहिँ अहिले कुन बेला हामी फेरि पद खान पाउँछ भनेर बसेका छन्। यो बाँकी जे चाल हो सबै नक्कली चाल हो। देउवा आउने पनि त्यसैको सिलसिलामा हो।
डाक्टर साहब, भनेपछि रास्वपा अब विभाजनको बाटोमा जाँदैछ।
विभाजन बाटो होइन, कहिले फुट्छ कहिले भन्ने शब्द युज गर्नु। अब त गर्छ गर्दैन, हुन्छ हुँदैन होइन, हुन्छ त पक्का हुन्छ, कहिले मात्रै कुरा हुन्छ, कहिले हो त्यति मात्रै हो। त्यो कहिलेलाई चाहिँ नि म मात्रै पर्ख्या होइन, कहिले भने यो गनाएकै दलहरू सबै गिद्ध भएर बसेका, त्यो चौटा कहिले खान पाइन्छ भनेर बसेका छन्। तपाईँले भनेको जुन छ नि, पहिला कुरा चाहिँ तपाईँले भन्नुभयो यिनले चाहिँ नि को जो सत्तामा आए पनि राजावादी हुन्, राजा ल्याउँछन् भन्ने भने त्यो दिवा सपना हो। यी कुनै नै पनि राजाले ल्याउँदैनन्, पहिला कुरा त्यो प्रश्न हुन्। त्यो राजा राजा भनेर गर्न पर्दैन। मलाई थाहा छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राजा चाहिएको छ, राजालाई पार्टी चाहिएको होइन, यिनलाई राजा चाहिएको छ, यिनको अस्तित्वको लागि राजा चाहिएको छ। म भन्छु त्यो मुद्दा छोड, राजावादी मुद्दा चाहिँ छोड, तिमीहरू हिन्दूको कुरा गर, त्यसमा बरु म दिगो हुन्छ। किनभने हिन्दूको कुरा गऱ्यो भनेदेखि म तिम्रो समर्थन पाइरहेको छु। राजावादी भन्दाखेरि अहिले समर्थन हुँदैन कि राजावादी भन्ने शब्दमै चाहिँ नि त्यहाँ चाहिँ नि द्वैत ऊ छ। राजावादी भन्नाले के अर्थ के हो त? ओके, दोस्रो कुरा राजावादी भन्नाले मेरो पनि विचार अहिले यो डेमोक्रेसीमा राजा राज संस्थालाई, आलङ्कारिक राज संस्थालाई, टोटल आलङ्कारिक राज संस्थालाई स्पेस दिने बेला आइसकेको छ। तर त्यो आउँछ कहिले, जब आएका राज्य गर्नेहरूले या पोलिटिकल दलमा राष्ट्रिय सोच आउँछ तब त्यो आउन सक्छ। जबसम्म दलीय सोच हामीले गणतन्त्र ल्याएको हो भन्ने सोच आउँछ त्यो हुन सक्छ।